नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 साल साउन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज म तपाईहरूलाई कर्क राशिको जानकारी गराउनेछु। कर्क राशिको पालो आएको छ। जहाँ कहीँ पनि हुनुहुन्छ अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अत्यन्तै ध्यान दिएर सुन्नुहोला, किनकि हजुरको लागि भनेर विशेष तयार पारेको छु। र यो महिनाको सुरुवातबाट नै तपाईँको साउन 2 गतेबाट नै 30 गतेसम्म मलमास पर्नु गएको छ र 31 गते तपाईँले अमावस्या पर्नु गएको छ। औँसीको स्नान, औँसीको दान अथवा मलमासको तपाईँले महिमा, मलमासको महात्म्य, मलमास कथा, पुरुषोत्तम महिमा कथा, पुरुषोत्तम कथाहरू तपाईँले सुन्न सक्नुहुन्छ। मालपुवा अपुप दानहरू तपाईँले गर्न सक्नुहुन्छ। मालपुवा भगवान विष्णुलाई, पुरुषोत्तम भगवानलाई चढाउन सक्नुहुनेछ। र विशेष गरेर यो मलमासको समयमा तपाईँले गरेका दान पुण्य कर्महरू अत्यन्तै स्थिर रहनेछन् र अत्यन्तै अक्षय फल तपाईँले पाउनुहुनेछ। र यो मलमास किन हुन्छ, कहिले हुन्छ, किन कति कति वर्षमा पर्छ भन्ने कुराको म तपाईँलाई छोटो जानकारी गराउन चाहेँ। कतिपयलाई जानकारी छ नै होला, तर यदि कसैलाई जानकारी छैन भने अवश्य पनि कुनै नयाँ दर्शक हुनुहुन्छ अथवा युवा पुस्ता हुनुहुन्छ जसलाई जानकारीको छैन भने उहाँले पनि भविष्यमा जान्न सक्नुहुनेछ र जान्नुपर्ने आवश्यकता पनि छ यसमा। किनकि यो मलमास भनेको एउटा त्यागिएको मल समान भएको, त्याज्य भएको, सबैबाट पिछडिएको महिना भएर यसलाई मलमास भनियो। र वर्षमा हाम्रो यो हरेक वर्षमा, किनकि हाम्रो समय भनेको चलेको हुन्छ, तीन प्रकारले चलेको हुन्छ, बारहस्पत्यमान, सौर्यमान र चान्द्रमान। चान्द्रमान अनुसार, किनकि बारहस्पत्यमान त यति प्रचलनमा आएको छैन, तर सौर्यमान अनुसार हाम्रो 365 दिनको एक वर्ष मानिन्छ भने चन्द्रमान अनुसार 354 दिनको मानिने गरेको हुन्छ। र यस्तो अवस्थामा सूर्य र चन्द्रमाको यो समय परिवर्तन गतिशील भ्रमणको गतिको अनुसार हरेक वर्षमा 11-11 दिनको फरक पर्ने हुँदा, हरेक 3-3 वर्षमा 11 3 33 दिनको फरक पर्ने हुँदाखेरि यसलाई मिलाउँदै जाँदाखेरि कहिले कहीँ न कहीँ यसलाई थप्नुपर्ने हुन्छ। त्यही भएर यो अधिक मास भनेर अधिक समय भएको भएर अधिक मास पनि भनियो। र यो अधिक मासलाई कसैले स्वाद गरेनन्, कतैबाट पनि यो पूज्य भएन र चारित्र्यबाट हेला भएपछि यसले आफ्नै आत्मग्लानि भएर कसको शरणमा जाऊँ त भनेर खोजी गर्दै जाँदाखेरि भगवान् विष्णु भगवान्को शरणमा पुग्न गएछ। र विष्णु भगवान्को शरणमा परिसकेर आफ्नो पुरा कहानी कथा व्यथा सुनाएपछि भगवान्ले यसलाई शरणमा लिनुभयो र एउटा वरदान पनि दिनुभयो, जुन भगवान् विष्णुलाई पुरुषोत्तम पनि भनिन्छ। र पुरुषोत्तम भगवान्को शरणमा पुगिसकेपछि भगवान्ले आशीर्वाद दिएर भन्नुभएछ, आजदेखि तिमी अब मेरो अधीनमा, मेरो अन्डरमा, मेरो कृपा पात्र हुनेछौ र मैले तिमीलाई वरदान दिनेछु। भविष्यमा तिम्रो अत्यन्तै महत्त्व रहनेछ, यो पुरुषोत्तम महिमाको अत्यन्तै महत्त्व रहनेछ र तिमीलाई मैले मेरै नाम दिन्छु, मेरै नाम अनुसार तिम्रो नाम पनि यथा पहिचान पनि रहनेछ भनेर भगवान् पुरुषोत्तमले यो मलमासलाई दिएको हुँदाखेरि यसको नाम पुरुषोत्तम मास पनि रहन गएको छ। र पुरुषोत्तमको महिमा, पुरुषोत्तम कथा अत्यन्तै राम्रो छ, तपाईँले कथा सुन्न सक्नुहुनेछ। यसरी यो मलमास भनेर तपाईँले जान्न सक्नुहुन्छ। र मलमासको समयमा एकातिर पुण्यता भए तापनि फेरि पनि कतै न कतैबाट त्याज्य एउटा मल भनी व्यवसायको केही न केही विकृति, केही न केही अशुभता पनि भएको हुनाले यो समयमा, यो मलमासको समयमा त्यति राम्रा कार्यहरू, शुभ कर्महरू वर्जित गरिएका छन् शास्त्रद्वारा। पूजापाठहरू, कुनै पनि धार्मिक अनुष्ठानहरू र विशेष गरेर विवाह, व्रतबन्ध, हवन, यज्ञ पूजन आदिहरू, कर्मकाण्डीय कुनै विधान यस्ता कर्महरू गरिँदैनन्। र यस्तै बेलामा पनि तपाईँले दान पुण्यहरू गर्न सक्नुहुन्छ, भगवान् पुरुषोत्तमको कथा महिमा सुन्न सक्नुहुनेछ, आफ्नो नित्य कर्म गर्न सक्नुहुनेछ। जुन नित्य कर्ममा तपाईँको आउनेछ, जुन पञ्चायन पूजा, बिहान बेलुकी बत्ती बाल्ने, धुपबत्ती बाल्ने, मयुरमा बत्ती बालिदिने, या तपाईँले नित्य कुनै त्यस्तो भगवान्को पूजन गर्नुभएको छ भने नित्य गर्ने पूजालाई रोक्नु पर्दैन। र हरेक महिना तपाईँले 15-15 दिनमा जुन एकादशी उपास आउनुभएको छ, हरेक बार मध्येमा तपाईँले कुनै बारहरूको व्रत गर्दै आउनुभएको छ, शनिबारको पिपलको जल खाँदै आउनुभएको छ भने यस्ता महान नारीहरू अथवा पुरुषहरू जसले पनि यस्तो व्रत लिनुभएको छ भने यो मलमासमा पनि यस्ता कुरा त्याग्नु हुँदैन। किनकि हाम्रो सदा बाहिर गरिने नित्य कर्म, हामीले जुन नित्य हामीले स्नान गरेर हामीले गायत्री मन्त्र जपे जस्तै गायत्री मन्त्र कुनै अवस्थामा पनि छोडिँदैन। त्यस्तै अनुसारले यो पनि तपाईँको नित्य कर्मको रूपमा आउने हुँदाखेरि यस्ता कर्मलाई छोड्न हुँदैन। तर नयाँ तपाईँले केही गर्न चाहनुहुन्छ, कुनै नयाँ पूजा अनुष्ठान गर्न लगाउन चाहनुहुन्छ भने यस्तो भने अवस्था पनि गर्नु मिल्दैन। त दर्शकवृन्द, छोटो जानकारी म तपाईँलाई आफूले बुझेअनुसार गराएँ। यसको छुट्टै भिडियो पनि मैले बनाएको छु, तपाईँले च्यानलको लिस्टमा गएर तपाईँले भिडियोको च्यानल लिस्टमा गएर हेर्न सक्नुहुनेछ। त दर्शकवृन्द, कर्क राशिको कुरा गर्नुपर्दा यो महिनामा तपाईँको राशि कुण्डलीबाट लग्न स्थानमा नै भगवान् सूर्यदेव विराजमान भएका छन्। शुक्र र सूर्यको युति लग्नमा रहेको छ। तपाईँको लग्नमा रहनाले तपाईँको शरीरमा थोरै शिरमा अलिकति सूर्यको विराजमान भएको कारणले गर्दा र सूर्य एउटा ग्रहको आत्मकारक ग्रह पनि छ। आत्मबलमा तपाईँ अत्यन्तै धनी बन्न सक्नुहुनेछ। जे आँटेको, जे सोचेको, जे ताकेको त तपाईँले पुरा गर्न सक्नुहुनेछ। अत्यन्तै हिक्मत, जोस, जाँगर, उत्साह तपाईँलाई अवश्य पनि प्राप्त हुने नै छ। तर अलिकति अति आत्मबलको यहाँ स्वाभिमानको गुण हुँदा अलिकति अहङ्कारको पनि तपाईँलाई वृद्धि हुन सक्नेछ र थोरै चिडचिडो खालको स्वभाव हुन सक्नेछ। र विशेष गरेर सूर्यलाई एउटा हड्डी, नसा, जोर्नी, आँखा र पिण्डलीहरूसित तुलना गरिएको हुँदा ग्रह राजकीय तुलनासित राजनीतिसित सम्बन्धित ग्रह भएको कारणले गर्दा पिताको सुखमा कमी रहन सक्छ। राजकीय कुनै राजनीतिमा तपाईँलाई अलिकति सामान्य समस्या आउन सक्छ। टाउको दुख्ने खालका बिमारीहरू, ज्वरो आउने, नसा दुख्ने या कुनै त्यस्तो किसिमको अलिकति चिडचिडा अस्थिर स्वभाव पनि हुन सक्ने र थोरै अहमताको भाव तपाईँलाई मनमा अलिकति अत्यधिक आत्मबलले गर्दाखेरि तपाईँलाई अलिकति मनमा थोरै अहङ्कारी खालको जिद्दीपन पनि हुन सक्नेछ। यो कुरालाई भने अवश्य पनि ख्याल गर्नुहोला। र साथसाथमा सूर्यको दृष्टि सातौँ स्थान यानि कि दाम्पत्य पत्नी स्थानमा पनि पर्न गएको छ। यसले गर्दाखेरि दाम्पत्य जीवनमा पनि थोरै असन्तुलित गराउन सक्नेछ। यसले थोरै बाणीमा मिठास ल्याउनुहोला। आफ्नो घर सम्बन्धमा तपाईँले राम्रो बाणी गरेर आफ्नो बोलीलाई संयमित गराएर नियन्त्रण गराएर अवश्य पनि सुमधुर सम्बन्ध बनाउने कोसिस प्रयास गर्नुहोला। नत्र यहाँ थोरै पनि तपाईँले सावधानी गर्नु भएन भने अवश्य पनि सम्बन्धमा खटपट आउनेछ, खटास आउनेछ र कुनै न कुनैको स्वास्थ्यमा पनि थोरै खराबी आउन सक्नेछ। र साथसाथमा किनकि अष्टम शनि पनि रहेका छन्। अष्टममा शनि भए तापनि हुन त आफ्नै घरमा रहेका छन्। त्यसैले गर्दा तपाईँले आकस्मिक धनलाभको योग त यहाँ बनेकै छ। तर पनि कुनै न कुनै जटिल कुनै न कुनै समस्या, निराशा, आशा निराशाका भावहरू यो महिना तपाईँलाई मनमा आइरहनेछन्। कतै न कतै कर्ममा दशम स्थानमा शनिको दृष्टि पर्नु, राहु त्यहाँ विराजमान हुनु र बृहस्पति पनि साथमा रहनु, अवसर त तपाईँलाई अवश्य पनि आउनेछन्। तर पनि यदि राम्रो अवसर आउँदा आउँदै पनि कहिलेकाहीँ आफ्नो आएका अवसर हातबाट फुत्काउन खोज्ने अथवा कसैले खाइदिन खोज्ने, कुनै न कुनै आँखा लाग्दिन सक्ने यस्तो समस्या अत्यधिक तपाईँलाई चुनौतीको सामना पनि गर्नुपर्ने अवस्था रहन्छ। फेरि पनि साथमा बृहस्पति मित्रको घरमा रहेको कारणले गर्दाखेरि यदि बृहस्पतिको साधना गर्नुभयो र अगाडि बढ्नुभयो, आफ्नो बुद्धि र विवेकलाई प्रयोग गरेर अत्यन्तै धैर्यताका साथ तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई अन्तिममा गएर तपाईँले राम्रो सही निर्णय लिन सक्नुहुनेछ। तर सुरुमा भने अलिकति तपाईँलाई निर्णय लिनको लागि कन्फ्युजन जस्तो अवस्था हुनेछ, आएका अवसरहरू गुम्न सक्नेछन्, कर्मक्षेत्रमा अलिकति चुनौती आउन सक्नेछन्। यसले गर्दा तपाईँको मन अलिकति निराशिलो, अलिकति केही न केही कन्फ्युजन, काम कार्यमा चुनौती, कडा चुनौती, प्रतिद्वन्द्वीहरू तपाईँलाई अलिकति विरोध गर्न खोज्ने, गरेको काममा अलिकति अपजस फैलाउन खोज्ने, फसाउन खोज्ने पनि हुन सक्छन्। यो कुरामा भने अवश्य पनि ख्याल गरेर अगाडि बढ्नुहोला, कसैको षड्यन्त्रबाट बच्नुहोला। तर यति हुँदाहुँदै पनि फेरि पनि धनस्थानमा बुध मङ्गलको युति रहेको छ, आकस्मिक धनलाभको योग बन्न गएको छ। बाणीमा अलिकति नियन्त्रण राख्नुहोला। मामा माउलीहरू, बहिनीहरू, दिदीबहिनीको तर्फबाट तपाईँले राम्रो कमाउन सक्नुहुनेछ। र विशेष गरी कुनै कलात्मक क्षेत्रबाट कुनै पनि यस्ता सृजनशील खालका पेन्ट भयो, कलाकारी भयो, चित्रकारिता भयो, कुनै साहित्य सृजनशीलता, साहित्य, सङ्गीत, कला क्षेत्र, बोलेर खानेकुरा, बाणी, गला कला, यस्ता सङ्गीत क्षेत्रबाट, म्युजिक क्षेत्रबाट या कुनै एक्टिङ, कुनै अभिनय क्षेत्रबाट तपाईँले अवश्य पनि कमाउन सक्नुहुनेछ। यस्ता चिजहरूमा तपाईँ आबद्ध हुनुहुन्छ भने। र साथसाथमा चतुर्थ स्थानमा रहेको केतुले थोरै तपाईँको छातीमा समस्या ल्याउन सक्छ, माताको स्वास्थ्यमा खराबी आउन सक्छ, मातापिताको यहाँ थोरै खराब हुने अवस्था रहेको छ, किनकि केतुको दृष्टि दशममा पर्न जानेछ र दशममा राहु पनि विराजमान भएको छ, शनिको पनि नीच दृष्टि रहेको छ। त्यसले गर्दा अलिकति मातापिताको स्वास्थ्यमा अलिकति खराब आउन सक्नेछ या मनमुटाव या पितृस्थान मातृस्थान छोडेर तपाईँ कतै टाढा जानुपर्ने अवस्था पनि नरहला भन्न सकिँदैन। समग्रमा भन्नुपर्दा दोस्रो मङ्गलले पनि थोरै आन्तरिक माङ्गलिक योग र बाणीमा अलिकति घर परिवार कुटुम्ब स्थानमा थोरै असहजता, घरमा थोरै गृह क्लेशको अवस्था पनि यहाँ बनाइदिन सक्नेछ। आकस्मिक खर्चको योगहरू बन्न सक्नेछन्। यो कुराको अत्यन्तै सावधानपूर्वक तपाईँले समस्या समाधान गर्नुहोला। सामान हराउने, चोरी हुने, यात्रामा अत्यन्तै ख्याल गर्नुहोला, किनकि यात्राको लागि पनि यहाँ सङ्केत गरिएको छ। अष्टमबाट तपाईँले लामा लामा यात्राहरू पनि हेर्न पाउनुहुनेछ। आकस्मिक लाभहरूदेखि लिएर गुप्त तपाईँका योजनाहरू, गुप्त तपाईँका क्षमताहरूलाई कसैले भेद खोलिदिने खालको स्थिति यहाँ रहन सक्छ। यस्तो कुरामा सावधान भएर शनिदेव, सूर्यदेव र मङ्गलदेवको स्थिति आराधना गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको यो महिना अत्यन्तै मङ्गलमय रहनेछ र अनेक प्रकारको सफलताहरूका तपाईँका अवसरहरू आउनुहुनेछ। यी सफलताहरूलाई भने अवश्य पनि ध्यान दिएर चुनौतीको सामना गर्दै अगाडि बढ्नुहोला र निर्णय सही खालको तरिकाले लिनुहोला। बरु 2 दिन ढिला होस् तर सोचेर बुझेर मात्र सल्लाह लिनुहोला। अत्यन्तै ध्यानपूर्वक गर्नुभयो भने तपाईँको यो महिना शुभ रहनेछ। तर दर्शकवृन्द, यो महिना तपाईँको लागि यस्तै छ। जे जस्तो मान्नुभयो र यहाँसम्म तपाईँ आइदिनु भयो, के कस्तो मान्नुभयो, कुनै कुरा कन्फ्युजन हुनुहुन्छ, कुनै कुरा बुझ्नुभएको छैन भने अवश्य पनि फोन गरेर पनि तपाईँले सोध्न सक्नुहुनेछ। र नित्य निरन्तर रूपमा यस च्यानललाई हेरिरहनु भएको छ भने हजुरहरूलाई स्वागत छ यस च्यानलमा। र यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। आफन्तहरूमा यो बेला धेरै धेरैभन्दा धेरैमा धेरैभन्दा धेरैमा आज भिडियो पुर्याइदिन सक्नुहुनेछ, किनकि अत्यन्तै यस्ता ज्ञानमूलक प्रेरणादायी भिडियोहरू तपाईँले यस च्यानलबाट नित्य निरन्तर रूपमा हेर्न सक्नुहुनेछ। र यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता रहस्यमयी पराविद्या सम्बन्धी अपराविद्या सम्बन्धी कुनै पनि भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएको छ र पाइरहनु हुने नै छ। अझ यस च्यानललाई प्रभावकारी बनाउनको लागि हजुरको अन्तिम अमूल्य सल्लाह सुझावहरूको पनि खाँचो परिरहनेछ। कुनै पनि कमी कमजोरीहरूलाई औँल्याउन लाज नमान्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिनु होला र सुझाव सल्लाह दिँदै गर्नुहोला, माया नमार्नुहोला। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ र जाँदा जाँदै यदि आफ्नो जन्म कुण्डली चुनाव पनि देखाउन चाहनुहुन्छ, कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तु टिप्स चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप नम्बर अथवा इमो नम्बर रहेको छ 9827434343। यहाँबाट पनि तपाईँ अनलाइन मार्फत जोडिन सक्नुहुनेछ र विदेशबाट जोडिन चाहनुहुन्छ भने अवश्य पनि फेसबुक अथवा मेसेन्जरको लागि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर त्यहाँबाट पनि जोडिन सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ।